प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजनक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसक्यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
पहिलो कुरा चाहिँ हामी प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा राजीनामा माग्ने र संसदीय छानबिन समिति नबनाउँदासम्म, त्यसको बाचा नगर्दासम्म चाहिँ संसदलाई अगाडि बढ्न नदिने भन्ने कुरा हिजोकै विषयवस्तु हो। र अहिले पनि कस्तो अवस्था छ भने देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ। यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन। भुटानीलाई, नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थाले। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भएन भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले टेर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहनु।
भनेको प्रतिपक्षले माने यो जवाफ मागेको होइन, अनि जवाफ त गृहमन्त्रीले दिन्छु भनेर भनिराख्नु।
राजीनामा मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिला त जवाफ पनि होला नि त।
राजीनामा पहिला। किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
जस्तै माननीयज्यू, यो
काङ्ग्रेसले
हजुर,
भोलि 15 गते प्रधानमन्त्रीले चाहिँ काठमाडौँ कब्जा गर्नुहोस् भनेर आफ्ना कार्यकर्ताहरूलाई भनेको अभिव्यक्तिलाई तपाईँ के भन्नुहुन्छ, के लाग्छ?
अब यो चाहिँ यसको चाहिँ म समग्र डिटेल यो चाहिँ कस्तो छ भने प्रधानमन्त्री हुन्, उहाँ चाहिँ पटक पटक अराजक हुँदै जानुभएको छ नेपालमा। राष्ट्रिय मानवाधिकार आयोगले सम्म जेठ 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका अभिव्यक्तिहरू चिन्ताजनक भन्दै उत्तेजित अभिव्यक्ति नदिन भनेर सोमबार मात्रै आयोगका प्रवक्ता एवं सहसचिव टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्नुभएको छ। भने प्रधानमन्त्रीले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गर्नुभएको छ। र फेरि प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नेपालको संविधान र नेपालका ऐन कानुनको कारणले गर्दा, नेपालको संविधानको कारणले गर्दा उहाँ प्रधानमन्त्री भएको हो। तर नेपालकै त्यही संविधानका प्रत्येक केही धाराहरूले प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति दिन पाइँदैन भन्छ। प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालका विभिन्न कानुनी प्रावधानहरू लागू हुन्छन्। यस्ता अभिव्यक्तिहरूका विरुद्धमा कारबाही गर्नका लागि फौजदारी ऐन, संविधान र अन्य कानुनी प्रावधानहरूमा स्पष्ट धाराहरू छन्। यस प्रश्नमा मुख्य सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने र घृणित अभिव्यक्तिको विषयमा कानुनहरू आकर्षित हुन्छन्। यसको आधारमा निम्नलिखित कानुनी धाराहरू र सजायका प्रावधान चाहिँ नेपालको संविधानले दिएको छ। नेपालको संविधान 2072 को धारा 17 को 1 ले अभिव्यक्ति स्वतन्त्रता भन्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिन्छ, तर यो स्वतन्त्रता अन्य व्यक्तिको प्रतिष्ठा, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति र सामाजिक सद्भावमा आँच पुर्याउन नपर्ने गरी प्रयोग गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 1 ले बताएको छ। धारा 17 को 2 ले यसमा भनिएको छ कि अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा यसले कुनै पनि जातीय, धार्मिक, क्षेत्रीय वा अन्य सामाजिक एकताको विरोध गर्दै हिंसा भट्काउने खालको प्रभाव पार्नु हुँदैन। यदि प्रधानमन्त्रीले यस्तो कुनै अभिव्यक्ति भयो भने जसले हिंसा भट्काउँछ भने यो संविधानको उल्लङ्घन हो र उनीमाथि कारबाही गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 2 ले स्पष्ट कुरा उल्लेख गरेको छ। त्यसैगरी फौजदारी अपराध संहिता ऐन 2074 को दफा 47 ले भन्छ सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य। यस धारामा सार्वजनिक शान्ति र सद्भावको सङ्कट पार्ने अभिव्यक्ति दिने, जस्तो कि जातीय, धार्मिक वा अन्य सामूहिक भावना भट्काउने, त्यसले सार्वजनिक शान्ति भङ्ग गर्न सक्दछ। सजाय यो अपराध गरेको अवस्थामा 1 वर्षदेखि 5 वर्षको कैद केपी शर्मा ओलीलाई हुनपर्छ, किनभने यो संविधान र ऐनको कुरा हो।
र यही दफाको 48 ले भन्छ दङ्गा, उपद्रव वा हिंसा भट्काउने काम गर्नुभयो प्रधानमन्त्रीले। यदि कसैले भाषण, लेख, सामाजिक सञ्जाल वा अन्य माध्यमहरूबाट दङ्गा वा हिंसा भट्काउने अभिव्यक्ति दिन्छ भने उनलाई सजायको व्यवस्था गरिएको छ दफा 48 मा। सजाय 1 वर्षदेखि 5 वर्षसम्म कैद वा जरिवाना दुवै हुने नेपालको कानुनी प्रावधान छ। र त्यसै गरी त्यसैको दफा 39 मा के छ, घृणा फैलाउने अभिव्यक्ति दिन पाइँदैन प्रधानमन्त्री कुर्सीमा बसेर। धर्म, जात, लिङ्ग, भाषा, समुदाय, क्षेत्र आदिका धारणामा घृणा फैलाउने अभिव्यक्ति रोक्नका लागि यो दफा लागू हुन्छ। सजाय 1 वर्षदेखि 5 वर्ष कैद, जरिवाना दुवै हुन्छ। त्यसै गरी साइबर अपराध सूचना प्रविधि सम्बन्धी ऐन 2063 को दफा 47 र 48 ले यदि प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति इन्टरनेट, सामाजिक सञ्जाल वा अन्य विद्युतीय माध्यम मार्फत दिनुभयो भने धाराहरू लागू हुन्छन्। यो ऐनले साइबर माध्यमहरूबाट आपत्तिजनक हिंसा फैलाउने अभिव्यक्ति वा सामग्री प्रसारण गर्नबाट रोक्नका लागि प्रावधान गरेको छ। सजाय साइबर अपराधका लागि 1 वर्षदेखि 5 वर्ष कैद वा सजाय वा ठुलो रकम भनेर हाम्रो ऐनले गरेको छ। अर्को सार्वजनिक अपराध नियन्त्रण सजाय ऐन 2027 पनि आकर्षित हुन्छ। 27 को दफा 3 को क हुन्छ, उत्तेजक भाषण वा हिंसा फैलाउने अभिव्यक्ति। यदि कुनै व्यक्तिले सार्वजनिक स्थानमा उत्तेजक भाषण दिई हिंसा फैलाउँछ भने यो धारा लागू हुन्छ। सजाय 6 महिनादेखि 2 वर्ष कैद। र अर्को राष्ट्रिय सुरक्षा कानुन, यदि प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय सुरक्षा वा सार्वजनिक शान्तिमा ठुलो खतरा पुर्याउँछ भने राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पनि उनीमाथि कारवाही हुन सकिन्छ। सजाय यो अवस्थामा सजाय अझ कडा हुन सक्छ भनेर यी संवैधानिक र कानुनी व्यवस्था भए।
जस्तो माननीयज्यू,
त्यो भएको हुनाले प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भए पनि यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।
जस्तो मान्यज्यू, तपाईँहरूलाई ठाउँको कुरा अहिलेसम्म पनि निश्चित ठाउँ दिएको छैन। तपाईँहरूको पिएसओ खोजिसकेको छ सरकारले। अब भोलि आन्दोलन गर्न देला? प्रधानमन्त्रीले त काठमाडौँ नै कब्जा गरिदिनु, आयो भनेदेखि जे जे पर्छ कमान्ड चल्दैन आन्दोलनमा भन्ने खालको दिइसक्नु भएको छ। डर चाहिँ लागेको छैन राप्रपालाई?
होइन, हामीलाई डर लाग्ने भइदिए अब हामी आन्दोलनै गर्दैनथ्यौँ नि, सबभन्दा ठुलो कुरा। र अर्को प्रधानमन्त्रीज्यूलाई मैले यसको प्रश्नको जवाफ जम्मा एउटा कुरा दिने हो, अति गर्नु अत्याचार नगर्नु, अति गर्यो भने क्षति हुन्छ।
तपाईँहरूको पिएसओको विषय बताइदिनुहोस् त,
त्यो सामान्य कुरा हो, यसमा बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
किन खोसियो तपाईँहरूको सुरक्षा?
जस्तो माननीय ठाउँको लागि अनुमति तपाईँहरूले माग्ने होला प्रशासनमा, यहाँहरू किन जानु?
अब यो सरकारलाई सोध्नु न, होइन, यो आन्दोलन गर्ने कुरामा हामीले पहिलेदेखि नै शान्ति बाटिकामा हाम्रो शान्तिपूर्ण प्रदर्शन हुन्छ भनेका छौँ। अब त्यो शान्तिपूर्ण प्रदर्शन शान्ति तपाईँको हाम्रो रत्नपार्कको शान्ति बाटिका भनेको निषेधित क्षेत्र पनि होइन। यदि निषेधित क्षेत्र भइदिए भए त्यो कुरा भन्न सकिन्थ्यो। त्यो भएको हुनाले यस्ता विषयवस्तुमा ज्यादा टिका टिप्पणी गर्नुभन्दा सरकारले नै यो प्रश्न सोद्धा राम्रो रहन्छ हामीभन्दा पनि।
होइन, त्यो तपाईँहरूको त्यो मोडालिटी, भोलि आन्दोलनको मोडालिटी अथवा कसरी अगाडि बढ्छ त्यो कुरा
हामीले शान्तिपूर्ण यसलाई प्रदर्शन गर्ने भनेका छौँ। शान्तिपूर्ण हाम्रो विचार अभिव्यक्ति स्वतन्त्रता राख्छौँ। हामीले शान्तिका रूपमा, शान्तिपूर्णका रूपमा आफ्नो भेला गर्छौँ।
भनेको अब त
जस्तो यो व्यवस्था नपल्टाइन्जेलसम्म निरन्तर भनेर अध्यक्षले भन्दै हुनुहुन्छ, त्यही नै हो। अब कि दुई चार दिन यसो प्रधानमन्त्रीले भने जस्तो केटाकेटी आएको खोला।
निरन्तरै हामी जान्छौँ र सदनबाट र सडकबाट जेसुकै प्रक्रियाबाट अगाडि बढाउँछु। अब प्रधानमन्त्री त नेपालको संविधानै उल्लङ्घन गर्ने, मानवाधिकार आयोगको रिपोर्टसम्म पनि नपत्याउने, त्यो भए हुनाले प्रधानमन्त्रीलाई अहिले पनि भन्छु, ऐन कानुन बमोजिम अहिलेको महानिरीक्षकले उहाँलाई चाहिँ सजाय गरियोस्। यसरी उत्तेजनक भाषणहरू गर्न पाइँदैन।
माने सुन्नु न,
त्यसबाट घट्ने दुर्घटनाको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ।
प्रधानमन्त्रीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ पूर्ण रूपमा कब्जा गर्नको लागि कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
यस्तो
अब तपाईँहरूको कार्यक्रम चाहिँ 2 बजे पछि हुन्छ
हुँदैन, हाम्रो पहिल्यै हुन्छ, बिहान 9 बजीबाटै हुन्छ। यसमा के आपत्तिको विषयवस्तु छ?
भनेको भिडन्त हुने भयो होइन?
त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस् न।
अब
कार्यक्रमको आयोजना हामीले गरेको, प्रधानमन्त्री ल्याएर मान्छे भिडाउन पाइन्छ? देशको प्रधानमन्त्री सडकमा गएको कहीँ देखाएको छ? एउटा कथन छ, गर्नेलाई भन्दा हेर्नेलाई लाज, केपी शर्मा ओली कमरेडको सडकमा बास। यस्तो पनि हुन्छ? संसारको कुन देशको प्रधानमन्त्री छ जबकि सडकमा भिड्न जाऊ भनेर कार्यकर्तालाई उद्योग तपाईँको उर्दी जारी गर्ने, सत्ता छोड्ने, सडकमा आउने? यदि सडकमा आउन नै रहर छ भने प्रधानमन्त्रीज्यू,
भनेको त्यो चैत 15 गते फेरि दोहोरिने भयो।
तपाईँहरू जस्ता पत्रकार साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँले लामो समय पत्रकार गर्नुभयो होला, यस्ता प्रधानमन्त्री कहिले देख्नु भएको थियो जीवनमा? सत्ताको बागडोर सम्हालेर पनि मान्छेलाई कुट मार काट जाऊ भन्ने, यो त लाजको मर्नु कुरा होइन र।
उठाउनु पर्यो, संसदमा उठाउनु पर्यो तपाईँहरूले।
यो प्रजातन्त्रमा अब हामी उठाउने भनेर मागिराखेका छौँ, सभामुखले समय दिनुहुन्न, यसमा हामीले के गर्नु सक्छौँ? हाम्रो आवाज राख्छौँ। हस्, धन्यवाद।